कति धेरैजना हुन्छ हेर्नु न, आम्मामा घाम झुल्केको हेर्नको लागि अन्तु डाँडाबाट। यो कन्याम देख्दाखेरि चाहिँ यहाँनिर फोटो खिचौँ खिचौँ लागेको थियो। अनि यहाँबाट हेर्नु न यति दामी ठाउँहरू देखिँदो रहेछ भने यतातिरको भिलेजहरू हेर्नु न, सबै यहाँनिर चाहिँ होमस्टेहरू बनाएको जस्तो छ। कति रमाइलो छ हेर्नु न, हरियाली चिया बगानै चिया बगान। यहाँबाट नजिकै इन्डियाको दार्जिलिङहरू कुन कुन सिमानाहरू पनि छुको होला, दार्जिलिङ सिक्किम। हाम्रो आमा चाहिँ जानै सक्नु भएन, भमिट गरेको गरेको भएर न सनसेट हेर्नु भयो न घाम होइन न जुन, होइन आमा? किन त्यस्तो त नि?
नसक्नु भएर।
सबजना गुडुङ डुङ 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 हिँड्दै हुनुहुन्छ। So hello everyone, good morning and welcome back to my another new vlog. आज हामी यहाँ इटरीबाट हामी जानेवाला छौँ कन्याम, अनि कन्यामबाट भोलि जानेवाला छौँ श्री अन्तु भन्ने ठाउँ। त्यहाँबाट चाहिँ घाम उदाउँदै गरेको एकदमै राम्रो दृश्य देख्छ अरे, फर्स्ट टाइम जान आँटेको। अनि त्यहाँ जानको लागि हामीले चाहिँ एउटा स्कर्पियो रिजर्भ गरेको छौँ। अनि त्यहाँनिर हामी 9जना भन्दा 10जना नै हुन्छ नानीसँग जानु आँटेको। म, बुढी, आमा अनि मेरो काका छ्यामा अनि एउटा नाति छ, अनि त्यस पछाडि मेरो भान्जा अनि अर्को पनि छ्यामा हुनुहुन्छ, अनि मेरो जेठी सासू माइल दिदी अनि दाई हुनुहुन्छ। जम्मा गरेर झन्डै 10जना कोचा कोच गरेर हामी इलाम जानु आँटेको। जानुभन्दा पहिला एउटा मेरो सानो गिफ्ट आएको छ अस्ट्रेलियाबाट, त्यसलाई पनि म ओपन गरिहाल्छु। गिफ्टमा चाहिँ आएको छ यो DJI को माइक 2। अनि अस्तिको मेरो एउटा माइक खोलामा परेर त्यो बिग्रिहाल्यो, रेगुलर हेर्नुहुन्छ भने त थाहा छँदैछ तपाईँहरूलाई। यो चाहिँ मलाई भेनाले पठाइदिनु भएको थियो, एकदमै राम्रो छ। अस्तिको यो बिग्रेको पछि दामी छ भन्थ्यो सबैजनाले, त्यस्तै लागिरहेको छ मलाई। सुपर नाइस ब्याग रहेछ, यो भित्र होला सबै सामान। अनि बाहिर चाहिँ यो एउटा क्याटलगहरू पनि दिएको रहेछ, यो खासै हेर्नु पनि पर्दैन, यसमा के के छ थाहा पनि छैन। यहाँ त्यही युज गर्नको लागि कार्डहरू रहेछ, कसरी युज गर्ने भन्ने कुरा यो अलरेडी युज गर्न आइहाल्छ। अनि यहाँनिर एउटा नाइस DJI को एउटा ट्याग भएको रहेछ। अनि त्यस पछाडि यो ब्याग पनि दामी प्रिमियम क्वालिटीमा रहेछ, प्लग दिएको रहेछ चार्ज गर्नको लागि, अनि यो क्यामेरामा हाल्नको लागि यो क्यामेरामा सेट हुन्छ। यो दुईटा विन्ड क्यान्सलेसनको लागि दुईटा यो झुस पनि दिएको रहेछ, म चाहिँ झुस भन्छु। अनि यो त भइहाल्यो मेन माल, यसलाई पनि अब ओपन गरिदिइहालौँ, एकदम दामी छ जस्तो लागिरहेको छ। अनि मेन सामान भनेको चाहिँ यो भित्र छ, यसलाई कसरी ओपन गर्ने हो, यहाँ थिचेर ओपन हुने रहेछ। वाउ, सामान भनेको यो हो। यसमा दुईवटा माइक आएको रहेछ, एउटा यो भयो भने एउटा दामी फेरि प्रिमियम क्वालिटीमा म्याग्नेट पनि रहेछ, यस्तो टाइट रहेछ यो म्याग्नेट चाहिँ। यसमा पनि म्याग्नेट रहेछ, यसमा पनि म्याग्नेट, दुईवटा यो माइक रहेछ। अनि यो रिसिभर भइहाल्यो, रिसिभरको लागि यो रहेछ, दामी खालको रहेछ यो पनि, यो बक्स पनि। अनि यसरी गर्ने रहेछ, यसरी ओपन गर्दाखेरि यहाँ चार्जर पनि देखाउने रहेछ। अहिले फुल रहेछ यो नयाँ भए पनि। यहाँनिर पनि मैले लगाइसकेको छु यो भेनाको गिफ्ट अस्ट्रेलियाबाट आएको, धेरै धेरै धन्यवाद मेरो भेनालाई। अनि अहिलेको यो माइकको क्वालिटी पनि एकदम राम्रो सुनिराखेको होला। अब हामी फटाफट रेडी पनि भइसकेको, अब हामी निस्किनेवाला छौँ कन्याम, अनि कन्यामबाट भोलि श्रीअन्तु जानेवाला छौँ। सो सबैजना रेडी भइसकेको, जानको लागि हामी यो गाडीमा जाने, हाम्रो छिमेकी दाइकै गाडी हो। सबैजना गाडीमा पनि चढिसक्नु भएको छ। अब निक्लिनेवाला छौँ हामी कन्याम र श्रीअन्तुको लागि। विराट चोकमा आइपुगेको अहिले हामी। यहाँनिर हेर्नु न पुरा बाटोहरू बनाएको रहेछ, अप्ठ्यारो खालको छ बाटोहरू। अनि यहाँ हावा चेक गरेर अब सरर खाजा खान चाहिँ कहाँ पुगिन्छ थाहा छैन। बिहानै हिँडेको त्यो भएर भोक लागिसकेको छ। अनि अहिले बजिसकेको छ 10 बजेर 50 मिनट गएको छ। खाना खानको लागि हामीले गाडी रोकेको यहीँनिर, अनि खाना खानाको होटल यहाँनिर हामीले अर्डर गरेको थियौँ खाना, खाना पनि बनाइदिइसक्नु भएको छ। अनि यो ठाउँको नाम चाहिँ रोङ भन्ने ठाउँ अरे क्या, रोङ कि के भन्ने ठाउँ रहेछ। यहाँदेखि माथि एउटा मन्दिर पनि रहेछ, जुन यो थुम्का छ, यो थुम्कानेरि चाहिँ पाथिभरा मन्दिर पनि छ अरे। त्यहाँनिर पनि जाने कि नजाने भन्ने कुरा छ, किनभने खाना खाएर मन्दिरमा जानु हुँदैन भन्दै हुनुहुन्छ, तर मैले चाहिँ जाम भनेको, सायद जान्छु होला। अनि यहाँबाट हेर्नु न खाना खाने होटेलबाट यस्तो दामी भ्यू देखिँदो रहेछ ट्याक्क। यहाँनिर अन्नपूर्ण हो कि के भन्ने एउटा हिमाल पनि देखिन्थ्यो यहाँनिर। अहिले चाहिँ त्यहाँनिर पुरा बादल लागेको भएर देखिएको छैन, तर हेर्नु न अब हामी कन्याम पुग्नै आँटिसकेको छौँ। खाना खाने हो अब फटाफट, सबैजनाले खाना पनि खान सुरु भइसकेको छ। होइन है, कस्तो छ खाना? एकदम दामी छ। अनि यहाँनिर हेर्नु न मेरो पनि खाना आइसकेको छ। यहाँनिर लोकल कुखुराको। अब अलिकति माथि चढ्ने हो, माथि चढ्नको लागि चाहिँ आधा घन्टा जस्तो हिँड्नु पर्ने रहेछ। अनि पाथिभरा माताको चाहिँ दर्शन गर्न मिल्ने रहेछ। उकालो हामी चढिसकेको हेर्नु न। अनि यहाँनिर लेखेको पनि रहेछ पाथिभरा मन्दिर जाने सजिलो बाटो भनेको रहेछ। यहाँनिर यहाँ दुईवटा बाटो रहेछ क्या, यतापट्टि सजिलो बाटो, यतापट्टि चाहिँ अप्ठ्यारो बाटो हो कि क्या हो। हुनु चाहिँ यही बाटो सबैजना गइरहेको छ र हाम्रो टिम पनि त्यहाँ पुगिसकेको छ। यताउति रुखतिर अनि बाटोमा सबैतिर हेर्नु न यस्तोहरू राखेको रहेछ, पाथिभरा माताको यो होला। यहाँतिरको ढुङ्गाहरूमा पनि सबैमा यस्तो गरेको छ। यो पनि यसको मतलब र मिनिङ चाहिँ के हो थाहा भएन, तर हेर्नु न कस्तो मजाले गरेको छ है। हाम्रो क्या अब राम्रै खालको हाइकिङ हुने रहेछ, सबैजना मजाले हिँड्दै हुनुहुन्छ। यो ठाडै उकालो जस्तो छ, यही माथि हिँड्ने हो। अलि मजाले हिँड्नु है, छिटो छिटो छिटो, त्यताबाट जाने दुईजना। अनि यहाँनिर हेर्नु न, यस्तो दामी भ्यू देखिरहेको छ कि, यस्तो दामी पहाड छ। लेख्नु चाहिँ के लेखेको छ यहाँनिर हेर्नु त, यस्तो दामी लेखिरहेको छ, तर लेखिएको चाहिँ देखिनँ मैले, बुझिनँ। यति नजिक ल्याउँदाखेरि पनि देखिनँ के लेखिएको हो, तर यस्तो दामी ठाउँ छ हेर्नु न आम्मामा है, यस्तो मजाको ठाउँ छ। तर टाढो चाहिँ टाढै छ है, यस्तो दामी छ पहाड चाहिँ। के लेखेको होला है यहाँनिर, लेखेको पढ्नै आएन आउनु चाहिँ। कहिले काहीँ क्या यस्तो ठाउँमा पनि आउनुपर्छ। यहाँनिर नेटवर्क पनि त्यस्तो मजाले आउँदैन रहेछ, कसैको फोन पनि आउँदैन, यति आनन्द आउँछ। विदेशमा मात्र के बस्नु होइन, त्यहाँनिरको त्यो ट्याट्या र टुटु गाडीहरू मात्र, नेचरहरूसँग रमाउन यति रमाइलो हुन्छ। सबैजना छुट्टीमा आए पनि फिनिसमा आए पनि यो ठाउँहरू, यस्तो ठाउँहरू चाहिँ आउनुपर्छ है घुम्नलाई। म त आज घुम्दैछु, त्यो पनि खाना खाएर। हेर्नु न बाटो पनि कस्तो छ भने नि, यो पुरा उकालो हिँड्नुपर्ने, तल बाटो आएको, यो यति साह्रो टर्निङ टर्निङ छ, अझै यो कति हो कति हो यो माथि हिँड्नुपर्ने छ। यहाँ हेर्नु त किरा कस्तो मजाले कराइरहेको, ट्याँ ट्याँ गरिरहेको छ। यसको नाम झ्याउकिरी कि के होला, कस्तो कराएको होइन रुखमा बसेर, सानो आवाज दिएको छैन यसले त। उँभो सास नै लाग्दो रहेछ भनेको खाना खानु बित्तिकै हिँड्दा फेरि त। हेर्नु त यो बाटो कस्तो छ। फाइनल्ली हो मन्दिरमा पनि आइपुग्यो। अनि मन्दिर हेर्नु न, मन्दिर जानको लागि चाहिँ बाटो यहीँदेखि रहेछ। अनि यतापट्टि दोकानहरू पनि यहाँनिर क्या बाँदरहरू धेरै रहेछ, त्यो भएर हेर्नु न बाँदरसँग सचेत रहनु होला, बिवेयर अफ मङ्की भनेर लेखेको पनि रहेछ यहाँनिर। आधा घन्टा हिँडिसकेपछि बल्ल माथि टपमा पनि आइपुग्यौँ के। अनि हेर्नु न सबै मन्दिरहरू हामीले ढोगी पनि सकेको, दर्शन गरिसकेको। यहाँ गणेश मन्दिर रहेछ भने त्यहाँनिर दुर्गा माताको मन्दिर यहाँनिर पनि रहेछ, उसको पनि दर्शन गरेको हामीले। बाँदरहरू चाहिँ एकदमै डेन्जर रहेछ हो, यहाँको सामानहरू पुरा लिएर जाने रहेछ, स्पेसली माथिको चस्माहरू हुन्छ नि टाउकोमा राखेको, अनि खाना धेर खोज्दो रहेछ यसले चाहिँ। हेर्नु त कस्तो कुद्छ, यहाँनिर राख्नु पाएको छैन, सबै खाइदिइहाल्दो रहेछ यसले, खोसेरै लान्छ होला। हेर्नु न अहिले राख्नु पाएको छैन, कस्तो लगिसक्यो हेर्नु त। अनि यहाँनिर काली माताको मन्दिर यहाँनिर हो नि। अनि यहाँनिर चाहिँ मेन पाथिभरा माताको मन्दिर मूर्ति रहेछ। अनि बाँदर त हेर्नु न, बाँदरले त छोड्दै नछोड्ने रहेछ। जुन मेन हो हामीले ढोग्नु पर्ने, अझै अर्को मेन चाहिँ यो भित्र रहेछ, तर त्यहाँनिर चाहिँ भिडियो र फोटो खिच्न नपाइने रहेछ। अनि जुत्ता पनि फुकालेर जानुपर्ने रहेछ, त्यही भएर हामी चाहिँ नगएको। अनि हामीले खाना पनि खाएको थियौँ, त्यो भएर भित्र नछिरेको। आम्मामा बल्ल तल पनि आइपुग्यो, अझै त्यहाँनिर पुग्नुपर्ने त्यो होटेल भएकोमा। अनि उता उता देखिएको कन्याम हो, अब त्यो पुग्नमा त्यति धेरै टाढा छैन। अनि हेर्नु न यहाँबाट देखिने भ्यू यस्तो रमाइलो छ। यहाँनिर एउटा पोखरी पनि बनाउनु भएको रहेछ, त्यो भित्र माछा पनि छ, अघि हेरेको थिएँ मैले। अझै त्यो स्कर्पियो भएको गाडीमा पुग्नुपर्ने, हाम्रो टिम जाँदैछ यहाँबाट। अनि यतातिर हेर्नु न कस्तो मजाले फुल रोप्नु भएको रहेछ, सयपत्री फुल। त्यहाँबाट यहाँ आइपुग्न कति पनि टाइम नलाग्दो रहेछ। फाइनली हामी चाहिँ कन्याम पनि आइपुगिसक्यौँ। अनि कन्याममा हेर्नु न मान्छेहरू पनि यति धेरै हुँदो रहेछ, यहाँनिर घोडा पनि चढ्न पाउने, बसमा पनि पिकनिकहरू त्यति नै साह्रो आएको रहेछ। अनि यो माथि चाहिँ लप डाँडा भन्छ, अब त्यहाँनिर जाने हो हामी। त्यहाँ गएपछि लप पनि पर्न सक्छ नि त। उतापट्टिको ठाउँहरू त झन् साह्रो कस्तो दामी देखिएको, हावा एकदम मजाले चलिरहेको छ, घ्यारेर गरिराखेको होला। अनि ठाउँ भन्नुहुन्छ भने नि हेर्नु न, अनि अहिले घाम पनि एकदम लागिरहेको छ क्या, टिलिलिली परेर, त्यो भएर यो ठाउँहरू त्यति मजाले नदेखेको पनि हुनसक्छ, यो प्रकाश नमिलेको भएर। अब त्यो माथि जानुपर्ने हुन्छ, यो झन्डा फरफरिरहेको ठाउँमा त्यही बाटो हुँदै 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 हिँड्दै हिँड्दै आज हामी यहीँ घुमेर आज हामी यतैतिर बस्छौँ। भोलि चाहिँ जानेवाला छौँ हामी अन्तु डाँडा भन्ने ठाउँ, जहाँ चाहिँ घाम झुल्केको एकदमै राम्रो ठाउँ देखिन्छ अरे, त्यहाँनिर जानुपर्ने छ। हिँड्नु पऱ्यो आमा, हिँड्नु पऱ्यो मजाले, गाह्रो भयो मजाले हिँड्नु। छ्यामा कस्तो भयो, मजा भयो? ल हिँड्नु हिँड्नु हिँड्नु, थाक्नुभयो? ल आउनु, ल आउनु। यत्रो तलबाट यो सिँढी पुरा चढेर हामी यो माथिको लप डाँडा भन्ने ठाउँमा पनि आइपुग्यौँ के। अनि यहाँनिर हेर्नु न कस्तो मजाले हाम्रो नेपालको झन्डा पनि फरफराइरहेको छ। त्यहाँनिर देखेको चाहिँ त्यो चाहिँ अन्तु डाँडा भनेको छ। भोलि त्यहाँनिर जाने हो, आज हामी यहीँनिर बस्ने हो। अनि यहाँको भ्यूहरू हेर्नु न कस्तो रमाइलो छ, सबै चियाइ मात्र हरियो, कस्तो रमाइलो ठाउँहरू देखिने रहेछ यहाँबाट यो पुरा ठाउँहरू। त्यसलाई चाहिँ अन्तु डाँडा। अनि यता कता छ अरे इलाम चाहिँ यतातिर, अनि यतातिर कुन कुन ठाउँहरू हो थाहा भएन। यहाँबाट नजिकै इन्डियाको दार्जिलिङहरू कुन कुन सिमानाहरू पनि छुको होला, दार्जिलिङ सिक्किम कुन कुन ठाउँहरू। एकदम रमाइलो ठाउँ के। यहाँनिर चाहिँ एउटा अरुण जस्तो पनि देखिरहेको छ पानी बगेको, अनि त्यहाँ अघि चाहिँ हिमाल पनि देखिरहेको थियो, अहिले चाहिँ कुहिरो लागिराखेको छ। हेर्नु न यहाँतिरको गाउँहरू, हेर्नु न के के गाउँहरू हो। भरे साँझ साँझ परेपछि चाहिँ यस्तो रमाइलो देख्छ होला। भरे साँझमा पनि अल्छी लागेन भने चाहिँ यही डाँडामा आउँछौँ होला। अब तल झर्ने हो जहाँ गाडीमा हामी उत्रेको थियौँ। चिया बगान हेर्नु न यस्तो धेरै छ कि आम्मामा, जता पनि यसको चारैपट्टि चिया बगान, चियाइ मात्र, क्या दामी छ होइन त। दिनभरि घुम्यौँ अनि फेरि जहाँबाट छिरेको थियौँ त्यहीँनिर आइपुगेको। यो बाटो हुँदै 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 हामी यहाँनिर आएको। अघि नै यो कन्याम देख्दाखेरि चाहिँ यहाँनिर फोटो खिचौँ खिचौँ लागेको थियो। अनि यहाँबाट हेर्नु न यति दामी ठाउँहरू देखिँदो रहेछ भने यतातिरको भिलेजहरू हेर्नु न, सबै यहाँनिर चाहिँ होमस्टेहरू बनाएको जस्तो छ। कति रमाइलो छ हेर्नु न, हरियाली चिया बगानै चिया बगान। अनि त्यो पारीको गाउँहरू, यो त्यहाँनिर चाहिँ एउटा खोला बगिराखेको छ, त्यसलाई चाहिँ मेची खोला भन्दो रहेछ। मैले चाहिँ अघि रिभर भनेको थिएँ। अनि त्यो डाँडादेखि उतापट्टि एउटा सहर जस्तो ठाउँ देखिरहेछ, त्यो चाहिँ दार्जिलिङ सिक्किम कुन ठाउँ इन्डियाको पर्छ अरे। यता त्यो देखिएको पनि अरूले भनेको, खासमा मलाई थाहा भएर चाहिँ भनेको होइन। अनि हेर्नु न कन्याम त कस्तो दामी छ। अघि यहाँदेखि पर त्यो लभ डाँडा भन्ने ठाउँमा गएर पनि मैले भ्लग बनाइसकेको छु, त्यहाँ पनि पुग्यौँ। एकदम मजा भएको थियो त्यो डाँडामा बस्न। आज हामी यही मुनतिरको कुनै एउटा होटेल अथवा होमस्टेमा बस्छौँ। कति रमाइलो ठाउँ हेर्नु न। अनि यहाँनिर खेल्नको लागि प्लेको लागि पनि सबै कुराहरू रहेछ। तब फटाफट हामी जाने हो घरतिर। कन्यामलाई छाडेर श्रीअन्तुको नजिकै आइपुगेको छौँ हामी। यही डाँडातिर कतातिर होला। अनि हाम्रो गाडी पनि यहाँ पार्क भइसकेको छ। अनि होमस्टेको लागि हामीले होटेल भन्दा पनि आज होमस्टेलाई चाहिँ हामीले लिएको छौँ। अनि होमस्टे हेर्नु न कति मजाको छ। यो एरियातिर चाहिँ प्रायः होमस्टेहरू धेरै नै रहेछ। यतापट्टि पनि होमस्टे नै हो, यतापट्टि नै होमस्टे नै हो। म सानो हाम्रो होमस्टेको पनि टुर गराइहाल्छु ल। यो भित्र हामीले सस्तो मस्तोमा सबै होमस्टेको लिएको, सबैले गड्याङ मड्याङ साझामा। यहाँनिर पनि छ, अनि यो पनि हामीले लिएको। सबैजना आफ्नो आफ्नो ठाउँमा थाकेर सबै सुतिसक्नु भएको छ। सबैजना आज हामी यहीँनिर सुत्ने। कस्तो भयो छ्यामा, ठिकै छ? छ्यामाले पनि ठिकै छ भन्ने हुन्छ। सबैजना दुई दुईजना दुई दुईजना दुई दुईजना आज हामी यहीँनिर सुत्ने हो। अनि राति चाहिँ के के गर्ने भन्ने चाहिँ अहिले छलफल हुँदैछ। फायर क्याम्पिङ भन्ने पनि हुन्छ अरे, त्यो पनि गर्ने नगर्ने सबैजनालाई सोधेर अब एकछिनमा गर्ने हो। जस आजको रात चाहिँ यहीँनिर हुनेछ। भोलि बिहानको सूर्य नउदयसम्म, जब सूर्य उदाउँछ त्यसैलाई नै श्री अन्तु भन्ने हो। त्यही नै हेर्नको लागि हामी रेडी भएर इटरीदेखि यति टाढोसम्म आएको। बेलुकाको 8 बज्नै आँटिसक्यो। अनि हामी क्या यहाँनिर मजाले आगो तापेर बस्दा बस्दै यस्तो दामी तिते, राई भाषा लिम्बू भाषा केमा चाहिँ वाचिपा कि के भन्छ, यस्तो दामी बनाउनु भएछ। हामी चाहिँ तिते भन्छौँ यहाँको दिदीले। अनि यो सबै चिज चाहिँ यहाँ सबैजनाले मजाले खाँदै हुनुहुन्छ। एकदम मिठो छ नि होइन, एकदम मिठो बनाउनु भएको छ अरे। अनि हाम्रो यहाँ साथी पनि बसेको छ, सबैजनाले तिते। अनि हाम्रो यहाँनिर गुरुजी हुनुहुन्छ आजको, होइन दाइ? दाइले पनि खाँदै हुनुहुन्छ। अनि यो म खाँदैछु, एकदम बबाल हो। आजको रात हामी इलाममै बस्ने भनेर भनेको थियौँ, तर त्यहाँनिर भन्दा पनि हामी आज अन्तुकै छेउमा, श्री अन्तुकै छेउमा गएर बस्नुपर्छ भनेर चाहिँ हाम्रो गुरुजी ड्राइभरले भन्नुभयो। अनि हामी यहीँ बसेर रातिको खाना पनि खायौँ, सबै कुरा गऱ्यौँ, एकछिन नाच्यौँ पनि, आगो पनि ताप्यौँ। खाना भने यति मिठो थियो, त्यो सबै कुरा गरेर हामी सबैजना यहीँनिर श्री अन्तुको नजिकै, त्यहाँबाट हिँडेर हामी 1 घन्टा जस्तो मात्रै लाग्छ भोलि भनेको छ, त्यसको नजिकै आएर बसेको आजको यो होमस्टेमा चाहिँ। ल गुड मर्निङ वान्स एगेन। उठिसकेको बिहानै, अहिले बिहानको बजिसकेको छ 5:32 भइसक्यो। अब फटाफट माथि घाम झुल्केको ठाउँमा जानुपर्ने छ। सबैजना उठिसकेको, यहाँनिर टोइलेटको लाइन बस्न मात्रै अलिकति बढी भएको, सबैले हल्का मुख मात्र धोएको, अब माथि चढिहाल्नु पर्ने छ। त्यहाँबाट अलिकति हिँड्न पनि पर्छ अरे क्या, जहाँसम्म गाडी पुग्छ। रेडी हो आमा?
एक घन्टामा धेर लाग्नु भयो।
लु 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 छामा लु, सबैजना रेडी रेडी रेडी। काका बल्ल ब्रस गर्दै लु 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 छिटो छिटो छिटो। घाम हेर्नको लागि सो एक्साइटेड, तर म कलेजै बाहिर आउँला जस्तो भयो। आधा घन्टाभन्दा बढी हिँड्नुपर्ने रहेछ। सबजना गुडुङ डुङ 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 हिँड्दै हुनुहुन्छ। बल्ल बल्ल ठाउँमा आइपुग्यौँ। कति धेरैजना हुन्छ हेर्नु न, आम्मामा घाम झुल्केको हेर्नको लागि अन्तु डाँडाबाट। त्यहाँनिर अन्तु डाँडा पनि लेखिएको रहेछ। यहाँदेखि हेर्नु न माथिसम्म छ मान्छेहरू, झुल्किनै आँटेको रहेछ। त्यहाँबाट झुल्किने रहेछ घाम चाहिँ, झुल्किसकेको चाहिँ छैन धन्न। ल निस्के है निस्के है सूर्य निस्के है। अन्तु डाँडाबाट यही हेर्न आएको सबैजना निस्किसक्यो है। हेर्नु न कति धेरै मान्छेहरू पनि कराउनु हुँदो रहेछ। निक्ले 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 है। गीत बजाइदिनु भयो फेरि। त्यहाँ अझै अगाडि नजिकै जानु पर्यो क्या, कति धेरै मान्छेहरू त त्योभन्दा अगाडि पनि छ नि त। हेर्नु त कति धेरै मान्छेहरू आउनु हुँदो रहेछ हेर्नु न। आम्मामा हेर्न, आज छुट्टी त होइन, त्यो पनि जहिले प्रायः यहाँनिर चाहिँ घाम हेर्नको लागि यति नै मान्छेहरू हुन्छ हो जस्तो लागिरहेछ मलाई। आज शनिबार होइन नि त, शनिबार भएको भए चाहिँ छुट्टी हुन्थ्यो होइन। हेर्नु त कति धेरै मान्छेहरू छ हेर्ने। अनि घाम पनि यहाँबाट यस्तो मजाले देखिराखेको छ हेर्नु न, झुल्केको बिहानको टलक्कै।
बिहानै बिहानै यहाँ आएर हेर्दाखेरि यस्तो साह्रो माइन्ड फ्रेस पनि हुँदो रहेछ। अनि यहाँनिर नेपालकै पहिलोचोटि घाम झुल्किने ठाउँ नै, सबैभन्दा पहिलोचोटि झुल्किने ठाउँ नै यही अन्तु डाँडाबाट देखिने यो घाम झुल्किने ठाउँ अरे नि त। यो जुन घाम अहिले झुल्किरहेको छ यो नै पहिलोचोटि यहाँनिर झुल्किएको ठाउँ अरे। एकचोटि चाहिँ यहाँनिर आउनै पर्ने रहेछ हेर्नको लागि। अघि जाँदाखेरि यो जङ्गल पुरा अँध्यारो थियो, यत्रो ठुलो जङ्गल रहेछ, त्यो भएर पुरा अँध्यारो देखिएको रहेछ। अनि आजको होमस्टेको लास्ट, होमस्टे भन्दा पनि इलाम र कन्यामको नै अन्तु डाँडाको नै आजको लास्ट फोटो र भिडियोहरू। यहाँ यस्तो मजाले भिडियो खिच्दै हुनुहुन्छ, किनभने यहाँनिर चाहिँ यस्तो दामी चिया बगान छ हेर्नु न। अनि हाम्रो काका र छ्यामा टक्क एक्सन दिनु है ल, पोच पोच। यहाँ चियाबाट दिने अरे काकाले हाम्रो छ्यामालाई पट्याउँदै हुनुहुन्छ। अनि यस्तो दामी छ यहाँनिर चियाको बगान, माथिभन्दा राम्रो रहेछ क्या, हरियो। अनि यही सनसेट कि के भन्छ त्यसलाई हेरेर आएको, तर अहिले चाहिँ रातो होइन, यो सेतो भइसक्यो। यतातिर प्रायः सब होमस्टे मात्रै रहेछ क्या, यतातिर प्रायः सबै होमस्टेहरू नै रहेछ, त्यहाँनिर पनि होमस्टे। अनि रोड चाहिँ यहीँनिर छ, तर चिया बगान चाहिँ भने अनि सबैजना रेडी हुनुहुन्छ। दाइ सब ठिकै छ नि?
ठिक छ एकदम, एकदम राम्रो, एकदम ओके।
मजा लाग्यो माथि? हाम्रो आमा चाहिँ जानै सक्नु भएन, भमिट गरेको गरेको भएर न सनसेट हेर्नु भयो, न घाम होइन, न जुन, होइन आमा?
अँ त।
किन त्यस्तो त नि?
नसक्नु भएर।
त्यसै।
तर यहाँ चाहिँ रमाइलो लाग्यो आमा, हेर्नु फुलहरू देख्नुभयो यहाँ सबै यतातिर डुल्नु भयो, मजा लाग्यो।
अघि हेरेको मैले। हेरेको।
के खानुभयो?
केही नि खाइनँ, त्यही हिजोको खाएकोदेखि के खानु?
चिया पिउनु भएन?
अँ, खाँदिनँ।
छ्यामालाई
उसले हुन्छ। खाइनँ मैले।
मजा लाग्यो? मजा चाहिँ एकदम।
अँ।
अब जामुन खाडी जाने है त हामी, जामुन खाडी,
हँ? म चाहिँ
कुनै खाडी नजाने?
सक्दिनँ।
ल ल ल।
ल जानु आँटेको।
अनि यहाँ हेर्नु न फेरि सयपत्री फुल त होइन काका, आम्मा बवाल छ, कस्तो मजाले फुलेको रहेछ सयपत्री फुल। घर पनि आइपुगिसक्यौँ। अनि कन्याम र श्री अन्तु घुम्न यति मजा भयो, फ्यामिलीको साथमा, बुढीको साथमा, आमा छ्यामा सबैजनाको साथमा। इभन हाम्रो त्यो स्कर्पियोको ड्राइभर हुनुहुन्थ्यो नि, ड्राइभर दाई पनि र स्कर्पियो गाडी पनि यहाँ नजिकै छिमेकी दाईको चाहिँ हामीले रिजर्भ गरेर लगिदियौँ। दाई पनि यति साह्रो मिलनसार हुनुहुन्थ्यो। बिचमा आउँदाको भ्लग चाहिँ गर्नु पाइनँ कन्टिन्यू, किनभने त्यति बेलामा चाहिँ मेरो मोबाइलको ब्याट्री सकिसकेको रहेछ। त्यो भएर घरमा आएर आजको भ्लगलाई एन्ड गर्दैछु। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला। अनि मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.